सबैजनालाई नमस्कार। अनि जतिजना जोडिनु भएको छ आजको सेसनलाई हामी यो फ्री बिजनेस ट्रेनिङलाई हामी सुरु गर्छौँ र धेरै खुसी लागेको छ हाम्रो चाहिँ सबैजना जतिजना आफ्नो समयलाई टाइम मिलाएर जोडिनु भएको छ। अनि आज हामी कति बजे, समय पनि निकै गइसकेको छ, अब 25 मिनट गइसक्यो। अस्तिकै कुरालाई थोरै म जोड्दै अगाडि बढ्नेछौँ र मैले सुरुमा अलिकति कुरा गरेको चाहिँ के हो भने ब्याकग्राउन्ड हामी अलिकति के भन्छ स्ट्राटेजिकली हाम्रो कन्सेप्ट ब्याकग्राउन्ड के हो, जग के हो भन्ने कुरालाई मात्रै छुन खोजेको। एउटा हामीले विषयगत रूपमा चाहिँ स्ट्राटेजीहरू फरक फरक हुन सक्छन्, जस्तै अब मार्केटिङ स्ट्राटेजी छुट्टै हुनसक्छ, प्रोडक्सन स्ट्राटेजी छुट्टै हुनसक्छ होइन। अनि त्यसपछि तपाईँको अब ब्रान्डिङ स्ट्राटेजी छुट्टै अलग हुनसक्छ। तर अहिले चाहिँ एउटा हामी ब्याकग्राउन्डमा हामी एउटा पूर्वाधार भनौँ न, हाम्रो बेसिक कुराहरू चाहिँ स्ट्राटेजीको कुराहरू चाहिँ यो तिनवटा कुरालाई मैले अलिकति छुनुको कारण के हो भने हाम्रो एउटा स्ट्राटेजी सुरुमा हाम्रो एउटा कन्सेप्ट चाहिँ ब्याकग्राउन्ड के हुनु पर्यो भने हामी सबैलाई समेट्ने प्रकारले गयौँ भनेदेखि चाहिँ विभिन्न जात होइन, विभिन्न राजनीतिक र चाहिँ धर्मलाई लिएर त्योभन्दा माथि रहेर जानुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि अनि अर्को चाहिँ अब सिक्ने, कमाउने, सिकाउने भन्ने त हाम्रो अब सुरुदेखिको मूल मन्त्र जस्तै मोटो नै हुन्छ। अब हामीले हरेक दिन सिक्दै जानु पर्यो होइन, यो स्ट्राटेजी चाहिँ कन्टिन्यू गर्नु पर्यो। अर्को चाहिँ हो इन्टरप्रेनरल स्ट्राटेजी चाहिँ गोल, हाम्रो चाहिँ लक्ष्य चाहिँ हामी गोल सेटिङको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ।
यो प्लास्टिक यो पुरै
हजुर म्युटमा बसिदिनु होला है, सेल्फ म्युटमा बसिदिनु होला।
मजाले।
त्यसपछि हाम्रो एनालाइसिस प्रकारले चाहिँ जानु पर्यो र रिसर्च प्रकारले जानु पर्यो। र अर्को कुरा चाहिँ म यहाँ अलिकति विशेष गरिकन मोस्ट फोकस एनालाइसिस स्ट्राटेजी भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले डिफाइन our main strategy. Umeshji हजुर चाहिँ सेल्फ म्युटमा बसिदिनु त, मैले एकैछिन है। ओके, मैले सेटमा म्युटमा राखेँ। आइफोन भनेर आउनुभएको छ, नाम चाहिँ लेखेर आउनुहोला कृपया गरिकन।
सर म आउँदैछु, यहाँ भर्खरै ओपन गरेको, म यहाँ चाहिँ नाम लेख्न लाग्छु है।
Okay okay. के छ कुशलजी खबर?
ए सर नमस्ते सर, ठिक छ नि सर? तपाईँसँग कुरा नगरेको नि धेरै भयो।
भयो त नि यार, तपाईँ गायब हुनुभयो के साह्रै पैसा चाहिँ कमाएर कहाँ राख्ने हो भने है तेरे।
सर अब पैसा जति सबै त्यही जग्गा जमिनतिरै सङ्कलन गर्दै ठिकै छ। अब यहाँ के गर्नु, अब नेपालमा अरूमा लगानी गर्ने ठाउँ छैन अहिले।
कहाँ लगाउनु भएको छ जग्गा?
त्यही हो सर, बिरौटातिरै।
ए ल ल ल, पैसा सबै जग्गामा नहाल्नु है।
पोखरा।
पोर्टफोलियो तपाईँ पोर्टफोलियोको कोर्समा गर्नुभयो गर्नु भएन?
कोर्स त मैले खासै गरेको छैन। अनि
होइन होइन, कोर्स भन्नाले यही हाम्रो ग्रुपमा पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एक दिन मैले चाहिँ गरेको थिएँ, त्यो दिनमा आउनु भएन। तपाईँको पैसा भएको पैसा चाहिँ सबै जग्गामा लगायो भने हुँदैन के, त्यसमा त्यो भनेको जस्ट 20देखि 30% म्याक्सिमम् भनेको चाहिँ जग्गामा लगाउने भनेको, नत्र चाहिँ फेरि भोलि गएर जग्गामा अहिले म त्यस्तै भइरहेछ भनेको बेला अहिले बिकेन त। अब चाहिँ जग्गाको एक दिन एक समय थियो के, त्यो ट्रेन्ड थियो, त्यो बेलामा इन्भेस्ट गर्नेले हाई चाहिँ के अरे त्यसको रिटर्न पायो होइन। अहिले त्यो ट्रेन्ड जग्गाको ट्रेन्ड छैन कि अहिले भनेको मैले अब यहाँ कुरा गरे जस्तो हुन्छ। अहिले चाहिँ तपाईँको बरु सेयर मार्केटमा अलिकति चाहिँ लगायो भने त्यसको ट्रेन्ड छ फेरि होइन, अब त्यसले यसमा अलिकति राम्रो एनालाइसिस गर्न सक्यो भने यसले रिटर्न फेरि चाहिँ अब दिन्छ होइन।
ट्रेन्ड छ, हो, आज फेरि अलिक करेक्सन आइरहेछ, हिजोबाट करेक्सन आइरहेछ सेयरमा पनि।
अब करेक्सन त तपाईँको 21सम्म पनि झर्न सक्छ, त्यो त अब त्यसको नियमै हो कि, त्यसको चाहिँ अब यसको नेचरै हो यो चाहिँ सेयर मार्केट।
सक्छ यो त, यो घट्ने बढ्ने यही नै हो सेयरको त।
तर त्यसको होल तपाईँको ट्रेन्डलाई चाहिँ अब स्टडी गर्यो भने यसको अब बुलिस नै हो नि, अहिले त बुलिस नै ट्रेन्ड हो।
हो हो,
अब यो बिचमा बिचबिचको सानो चाहिँ स्विङ त्यसको चाहिँ करेक्सनहरू त अब बिहोर्नै पर्छ, त्यो चाहिँ भएरै जान्छ।
त्यही त हिजो 4-5 लाख जतिको किन्यो, आज त घटेर रातै पुरै।
त्यही त नि, तपाईँ अब केही यस्तो अलिकति चाहिँ मैले उहाँ के अरे बाबु यो प्रकाश बाबु उहाँले पनि भन्दैछ म वेट गर्नु भनेर भनिरहेको छु।
यस्तो हुन्छ।
म त निक्लिँदैछु, म निक्लेर बसेको छु। अब
त्यही त होइन, यो त 3000 3200 जानुपर्ने, अहिले कोरोना नि बढ्दो छ, अहिले लगानी कहीँ पनि अब गर्ने ठाउँ छैन। अनि त्यो सोचेर अहिले म हिजो अब आज बढ्छ होला भने हिजो लगानी गरेको आज घट्यो, तर बढ्छ सर यो 3000सम्म त जानै पर्छ यो त।
होइन त्यसमा जान्छ, माथि जान्छ, तर टाइम लाग्छ नि त, टाइम लिन्छ, त्यसको करेक्सनको आफ्नो टाइम हुन्छ होइन, यसले रिटेस्ट लिन्छ, यसको लागि अलिकति चाहिँ थोरै धैर्यता पनि चाहिन्छ कि, धैर्यता चाहिन्छ।
हो
अब किनेको भोलिपल्ट घट्यो भनेर चाहिँ ठ्याक्कै बेचिहाल्ने होइन कि, त्यसको चाहिँ अब अलिकति नलेज चाहिँ हुनुपर्छ।
होइन,
हुन ठिक छ, यो अर्को हाम्रो प्रसङ्ग त्यतातिर नजाऊँ। अब आज
ठिक छ, आजको कोर्समा जाउँ अब आज। सर
हुन्छ, खुसी लाग्यो तपाईँ अलिकति पछाडि भए पनि जोडिनु भयो।
हजुर, हस्।
अनि म चाहिँ विशेष अस्तिको कुरालाई थोरै चाहिँ कन्टिन्यू गर्न चाहेँ, किनभने अस्ति चाहिँ यो बत्तीको कारणले म यहाँ थिएँ। 5 नम्बरमा मोस्ट फोकस एनालाइसिस स्ट्राटेजी भनेको चाहिँ के हो भने यो डिफाइन our main strategy, हाम्रो आफ्नो चाहिँ कुनै पनि के अरे एउटा एन्टरप्रेनर अथवा हाम्रो एन्टरप्राइज अथवा कुनै एउटा व्यवसाय गर्दाखेरि मार्केटिङ स्ट्राटेजी लिँदाखेरि चाहिँ हाम्रो के हुनु पर्यो भने टप हामीले कुन चाहिँ टार्गेट चाहिँ हाम्रो कस्तो व्यक्तिको लागि चाहिँ हो त, लक्षित चाहिँ वर्ग हामीले कुन वर्गको लागि र कुन लेभलको मान्छेहरूलाई र कुन तहको व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेर जाने, हाम्रो स्ट्राटेजी के हो त नि भन्ने कुरा चाहिँ कम्पनी वा अथवा हामी एन्टरप्रेनरहरूले चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि टप लेभलको कन्ज्युमरको लागि हो कि अथवा हाई लेभलको होइन। जस्तै उदाहरणको लागि अब मान्छेहरूको चाहिँ बजारमा विभिन्न थरीको हुन्छन्, लो लेभलको हुन्छ, बटम लेभलको हुन्छ, मिडल लेभलको हुन्छ र टप लेभलको हुन्छ। तर हामीले कुन लेभलको मान्छेलाई टार्गेट गरेर जाने भन्ने कुरा चाहिँ हाम्रो स्ट्राटेजी हुनु पर्यो भन्ने खोजेको कुरा हो मेन, होइन। किन भन्दाखेरि अब हामीले टप लेभलको जस्तै कुनै एउटा तपाईँले चाहिँ गाडीको पनि हिसाबको कुरा गर्नुभयो भने त्यो स्ट्राटेजी चाहिँ कम्पनीले बनाउँदा पहिला स्टार्ट गर्दाखेरि नै, स्टार्ट गर्नुभन्दा पहिले नै त्यो ग्राफ चाहिँ कोर्नु पर्यो, एउटा गोल बनाउनु पर्यो के मेरो चाहिँ स्ट्राटेजी के हो र कुन लेभलको कुन कन्ज्युमरको लागि म चाहिँ थालनी गर्ने त नि भन्ने कुरा चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि गाडीको कुरा गर्दाखेरि तपाईँको BMW को चाहिँ गाडी कुन लेभलको व्यक्तिको लागि हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, होइन र? यो चाहिँ टप लेभलको हाई लेभलको चाहिँ व्यक्तिहरूको लागि BMW गाडी हो है, यो ब्रान्ड भनेको, होइन। अब जस्तै जापानको गाडीहरू छ, निसान भयो, यिनीहरू भयो भने चाहिँ जस्तै अब चाहिँ युकेको गाडी के अरे ब्रिटिसको गाडीहरू चाहिँ ल्यान्ड रोभर भयो, ल्यान्ड क्रुजर भयो, होइन। यिनीहरू के हो लागि भन्दाखेरि टप लेभलको लागि र एकदमै एडभेन्चर टाइपको लागि, होइन। अब यो निसानको गाडीहरू भनेको हाई लेभलको लागि एकदमै त्यो चाहिँ त्यसमा। तर साउथ कोरियाको चाहिँ जस्तै अब यो भनौँ न के अरे हुन्डाईको चाहिँ गाडीले उसले चाहिँ तपाईँको हाई लेभलको भन्दाखेरि मिडल लेभलको व्यक्तिहरूको लागि पनि चाहिँ लक्षित गरेर त्यो स्ट्राटेजी अपनाएर लन्च गरे के। त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि प्राइसमा पनि उसले चाहिँ अरू जुन हाई क्वालिटीको हाई लेभलको मान्छेहरूलाई भन्दा मिडल लेभलकोलाई चाहिँ फोकस गरेर त्यो स्ट्राटेजी अपनाएर गएको भएर अहिले नेपालमा तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा बढी गाडी, इम्पोर्टेड गाडी कुनको तपाईँ देख्नुहुन्छ भने राम्रो पनि, क्वालिटीमा पनि ठिक्क, धेरै हाई क्वालिटीको पनि नै, धेरै लो क्वालिटीको पनि नै, र धेरैले मन पराउने र चाहिँ विश्वास गर्ने भनेको हुन्डाईको गाडीहरू हेर्नुहोस् है, जुन चाहिँ मैले पनि चढ्छु। अनि त्यो लेभलको त्यो इन्डियामै बनेर आउँछ होइन। त्यसको चाहिँ तपाईँको नेपालको चाहिँ कन्ज्युमरले, यो मिडल लेभलको कन्ज्युमरले खरिद गर्न सक्ने र त्यसलाई चाहिँ अब चाहिँ कन्ज्युम गर्न सक्ने त्यो स्ट्राटेजी चाहिँ अपनाएर तपाईँको हुन्डाई गाडी चाहिँ अहिले अरू अरू गाडी जस्तै अब BMW अथवा निसान गाडी चाहिँ जापानिज गाडीहरूभन्दा अलिकति एग्रेसिभ तरिकाले चाहिँ बजारमा चाहिँ गइरहेछ। त्यस कारणले अब हाम्रो अर्को चाहिँ भनेको 20% भनेको बटम लेभलको कन्ज्युमर पनि हुन्छ, जो चाहिँ अलिकति लो क्लास भनौँ न अब होइन, क्लासलाई पनि डिफाइन गर्न सकिन्छ, हाई क्लास, मिडल क्लास र बटम एकदमै लो क्लास भनौँ न। हामीले कुन चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट होस्, हाम्रो चाहिँ काम कम्पनी किन नहोस्, हाम्रो प्रडक्ट किन नहोस्, कुनै पनि चिजहरू चाहिँ कुन लेभलको व्यक्तिहरूलाई चाहिँ फोकस गर्ने त नि भनेर चाहिँ हामी हाम्रो स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु। मेरो सोच चाहिँ सुरुवातमा तपाईँको यो भाषाबाटै कुरा गरौँ न। अब इन्स्टिट्युट, एउटा इन्स्टिट्युट चाहिँ त्यसको पनि एउटा स्ट्राटेजी हामीले के थियो भने त्यो कस्तो खालको व्यक्तिको लागि भन्दाखेरि पहिला हामीले चाहिँ यो मिडल लेभल जो चाहिँ अलिक गरिबले पनि पढ्न पाओस् भन्ने हाम्रो सोच, यो जो स्ट्राटेजी थियो कि। अनि त्यसमा के कसरी गरियो भन्दाखेरि पहिलो कुरा गरिबको लागि भनेर, लो क्लासको लागि भनेर के चाहिँ हामीले सेवा दिनु पर्यो भन्दाखेरि त्यसमा हामीले निर्णय गरेको, मैले चाहिँ कदम चालेको कुरा के हो भने त्यसमा पहिलो कुरा चाहिँ प्राइसमा हुन्छ होइन। किनभने गरिबले जो पाए त्यसले चाहिँ यदि प्राइस त्यसको प्राइस चाहिँ हाई गर्यो भने क्वालिटी पनि हाई, प्राइस पनि हाई नै गर्यो भने चाहिँ तपाईँको क्वान्टिटीमा, स्टुडेन्टको क्वान्टिटीमा थोरै आउँछ तर क्वालिटी चाहिँ राम्रो हुन्छ। तर मेरो चाहिँ सोच के रहेको थियो पहिला के थियो भन्दाखेरि बरु क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने, क्वालिटीमा चाहिँ राम्ररी दिने, त्यसको सँगसँगै बरु प्राइसमा पनि हामीले फीमा पनि कमै लिने, त्यसपछि हामीले मार्केट पहिला लिइसकेपछि बल्ल हामी आफ्नो आफ्नो स्ट्यान्डमा आउने भन्ने हाम्रो स्ट्राटेजी थियो। त्यो स्ट्राटेजी चाहिँ एकदमै सक्सेस भयो कि मेरो लाइफमा चाहिँ एकदमै सक्सेस भयो, बुम भयो। यसले गर्दाखेरि तपाईँको धेरै मान्छेहरू हामीले क्वालिटी अनुसार हामी चाहिँ के अरे टिचिङ दियौँ, हामी आफै खट्यौँ, त्यो अनुसार चाहिँ बजारमा चाहिँ जब एक तहमा एक चरणमा चाहिँ बजार मार्केट लिएपछि बल्ल हामी फेरि अब अरूले जस्तै जब हामीले बजार लियौँ त्यसपछि हामीले फेरि एकैचोटि माथि बढाएनौँ कि त्यो प्राइसलाई, किनभने हामीले जुन बजार लिए बनाइसकेको चाहिँ एउटा चाहिँ कम्पनी भनौँ न अथवा त्यो मार्केटलाई एकैचोटि माथि नलगिकन, किन हाम्रो टार्गेट र हाम्रो स्ट्राटेजी के थियो भन्दाखेरि गरिबले जो गाउँ गाउँतिर चाहिँ छन्, जो चाहिँ पैसा छैन उनीहरूले पनि पढ्न पाओस् र उनीहरू पनि विदेश जान पाओस् होइन, कोरिया जाने अवसर उनीहरूले पनि पाओस् भन्ने चाहिँ बरु हामीले सुरुमा के गर्यौँ भन्दाखेरि त्यो पब्लिकले एनाउन्स नगरे तापनि तर बिचबिचमा हामीले भन्ने गरेका थियौँ जो पैसै छैन यदि सिफारिस गरेर आउँछ भने हामीले बरु फ्रीमै पढाएर उनीहरूलाई चाहिँ पठाउँछौँ भन्ने स्ट्राटेजी पनि लियौँ। त्यो हिसाबले जस्तै अब दलितहरू पर्यो, त्यसमा अब कोही गरिबहरू पैसै छैन गाउँघरमा, अब तपाईँको चाहिँ उनीहरू इन्ट्रेस्ट गर्छ, पढ्न चाहन्छ, उनीहरूलाई हामीले लियौँ। यस्तै गरिकन हाम्रो एउटा स्ट्राटेजी हुनु पर्यो। एउटा टिमको प्रोजेक्ट गर्दाखेरि चाहिँ हाम्रो स्ट्राटेजी कस्तो व्यक्तिको लागि, कुन लेभलको मान्छेहरूको लागि हामी चाहिँ अब चाहिँ स्ट्राटेजी बनाउने त नि भन्ने कुरा चाहिँ हामीमा क्लियर हुनुपर्छ होइन। यो भित्र यो टप लेभलको, हायर लेभल, हायर क्लासको, मिडल क्लासको र चाहिँ एकदम लो क्लासको कुनको लागि। तर हामीले यदि मासमा जाने हो, सबैलाई समेट्ने हो भने चाहिँ हामीले मिडल क्लासलाई लिनै पर्ने हुन्छ। त्यो भनेको मिडल लेभल, मिडल क्लासकोमा चाहिँ भनेको 70% हाम्रो प्रडक्ट अथवा हाम्रो कुनै पनि त्यसलाई चाहिँ 70% चाहिँ हामी मिडल क्लासलाई नै फोकस गरेर गयो भनेदेखि हाई लेभलमा पनि त्यसले पहुँच गर्न सक्छ, भोलि गएर माथि जान सजिलो हुन्छ, तर तलको मान्छेलाई पनि समेटेर जान सक्छ है। एकैचोटि हामीले हाई लेभलको, जस्तै अब मैले अघि नै भने नेपालमा BMW को गाडी किन चल्न सकेन भन्दाखेरि त्यही हो, किनभने नेपालमा चाहिँ हाई क्लासको चाहिँ व्यक्तिहरू छैनन्, त्यस कारण उनीहरूले कन्ज्युम गर्न सक्दैन। त्यस कारण नेपालको मार्केटमा BMW त नाम सुनेको मात्रै छ, यता कता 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 BMW भनेर चाहिँ कता कता देख्न पाइन्छ के, मुस्किलले रेयरले देख्न पाइन्छ। किन भन्दाखेरि उनीहरूले टार्गेट नै चाहिँ स्ट्राटेजी के बनायो भने कि हाई क्लासको व्यक्तिको लागि स्ट्राटेजी बनाएर गयो बजारमा। त्यस कारणले उनीहरूले त्यही लेभलको प्राइस भयो, क्वालिटी त्यही अनुसार आयो, त्यस कारण बजारले पनि त्यही अनुसार लियो। तर हुन्डईको गाडीले चाहिँ अहिले व्यापक रूपमा चाहिँ किन मार्केट लियो भन्दाखेरि उनीहरूले मिडल क्लासको लागि भनेर उनीहरूले चाहिँ स्ट्राटेजी बनाएर अगाडि बजारमा प्रवेश गर्यो। त्यस कारणले उनीहरूले चाहिँ अलिकति हेर्दाखेरि तपाईँको ठाउँ ठाउँमा तपाईँ सानो देशले संसारभरिको मान्छेहरूलाई तपाईँ यो पनि हो। जस्तै अब अर्को उदाहरण हामीले त्यो पनि लिन सक्छौँ, मोबाइल पनि आइफोनको भनेको चाहिँ अलिकति हाई क्लासकै लागि हो भने स्यामसङको लागि भनेको चाहिँ मिडल क्लासकै लागि हो। साउथ कोरियाले प्रायः जसो प्रडक्ट बनाउँदाखेरि उनीहरूले चाहिँ उनीहरूको स्ट्राटेजी के हुन्छ भने हाई भन्दा पनि धेरै लो भन्दा पनि मिडल क्लासलाई टार्गेट गरेर चाहिँ प्रोडक्टहरू बनाएको हुन्छ। त्यस कारणले प्रायः जसो यो चाहिँ एकदमै मासले छिटो चाहिँ कन्ज्युम भएर बजारमा जान्छ, त्यसले चाहिँ उनीहरूले मार्केट लिन्छ होइन। साह्रै लो नेपालको प्रोडक्टहरू प्रायः जसो चाहिँ लो क्लासकैमा बढी मात्रामा फोकस गर्छन्, यो भइहाल्छ भनेर गर्छन्। तर हामीले त्यही भएर ब्रान्डिङ गर्दा, प्याकेजिङ गर्दा हरेक कुरामा चाहिँ हामीले मिडल क्लासलाई चाहिँ अलिक बढी फोकस गरेर गऱ्यौँ भने हाम्रो बजार हामीले बिस्तारै लिन सक्छौँ भन्ने एउटा मेरो स्ट्राटेजी हो है। अर्को कुरा चाहिँ सिक्समा चाहिँ बेस्ट सक्सेस मोडल होइन, यो पनि एउटा स्ट्राटेजी हामीले लिन सक्छौँ यो पनि। अनि के हो भन्दाखेरि पहिलोमा चाहिँ फर्स्ट मुभर होइन, कुनै पनि कम्पनी अब रिसर्च बेसमा गएर होइन, हामीले चाहिँ रिसर्च बेसमा गएर एउटा हामीले फर्स्ट मुभर भनेको के बुझ्नु पर्यो भन्दाखेरि पहिलो, जस्तै उदाहरणका लागि हामी विश्वमैत्री चाहिँ तपाईँको कोरियन भाषाको लागि पोखरामा फर्स्ट भनेर चाहिँ हामी भन्न सक्छौँ के पहिलो चाहिँ इन्स्टिच्युट होइन भनेर भन्न सक्छौँ। किन भन्दाखेरि त्यतिखेर कसैले पनि खोलेको थिएन। म विदेशबाट फर्केपछि पोखरामा एउटा रिसर्चै गरेको, 5 महिना लगाएर पोखरामा चाहिँ तपाईँको भाषा पढाउने टिचर र इन्स्टिच्युट कहाँ कहाँ रहेछ भनेर खोज्दाखेरि पाइएन के। त्यस कारणले जस्तै अब ज्याकमाले भने जस्तै अब चाहिँ उसले अमेरिकामा गएर गुगलमा गएर चाहिँ चाइनिज बियर सर्च गरेर भने जस्तै त्यहाँ छैन भनेपछि उसले चाहिँ त्यो देख्यो कि फर्स्ट मुभरको आँखा देख्यो त्यसले। भनेपछि मैले चाहिँ के स्ट्राटेजी के हुनु पर्यो भने हामी अलिकति रिसर्च बेसमा गएर सकेसम्म यदि सकिन्छ भने नयाँ प्रकारको इनोभेटिभ तरिकाको अथवा सृजनशील प्रकारको चाहिँ हामीले एउटा फर्स्टमा पहिलो एउटा नयाँ प्रकारले चाहिँ ल्याउन सक्यो भने बजारमा हाम्रो प्रोडक्ट कुनै पनि चिजहरू त्यसमा चाहिँ अलिकति त्यसले पनि ठुलो काम गर्छ होइन। अर्को कुरा त्यति मात्रै भएर पनि हुँदैन, अब ऊ फर्स्ट भएर चाहिँ तपाईँको फास्ट मुभर भएन र स्लो मुभर भयो भने अब सेकेन्डवालाले जो चाहिँ अब फर्स्ट भएन सेकेन्डवाला चाहिँ त्यही मोडललाई चोरेर अथवा डुप्लिकेसन गरेर कोही कम्पनी अगाडि आइदियो प्राइसको रूपमा तपाईँको स्ट्राटेजीमा हरेक कुरामा स्ट्रङ भएर आइदियो भने फर्स्ट मुभर भएर मात्रै सक्सेस हुँदैन। त्यसको लागि फास्ट मुभर पनि चाहिन्छ, सँगसँगै चाहिन्छ। फर्स्ट मुभर भनेको चाहिँ नयाँ उसले प्रडक्ट ल्यायो, नयाँ चिज चाहिँ बाहिर बजारमा ल्यायो होइन, कहीँ अब एकदम रिसर्च बेसमा चाहिँ नयाँ प्रकारले आयो जुन चाहिँ देखेको छैन, अरूले गरिरहेको होइन कि अहिले हामीले त्यही गरे तापनि सेम नेचरको गरे पनि अलिकति फरक ढङ्गले चाहिँ बजारमा ल्यायो भने त्यसपछि सँगसँगै फास्ट मुभर पनि हुनु पर्यो भन्ने मेरो मान्यता। किनभने होइन भने अहिलेको कम्पिटेटिभ मार्केटमा दोस्रो व्यक्तिले पहिलो व्यक्तिको कम्पनी अथवा ब्याङ्क नै भनौँ, अब उदाहरणको लागि हिजोको ब्याङ्कहरू मध्येमा हामीले विश्वास गरेको मानेको चाहिँ के हो भने लगभग 10 वर्ष अगाडिको चाहिँ मेरो कन्सेप्ट के थियो भने भर्खरै बिजनेस गर्दाखेरिको स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ त्यतिखेरको हिरो नै हो ब्याङ्क मध्येमा होइन। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा चाहिँ साधारण मान्छेले खाता खोल्ने थिएन। त्यतिखेर तपाईँको ग्रिनलेज ब्याङ्क भन्ने थियो। त्यतिखेर चाहिँ सुन्दाखेरि ओहो ग्रिनलेज ब्याङ्क भनेको चाहिँ भयङ्करको ब्याङ्क होला भन्ने भन्छ है, हामी त्यसरी बुझ्थ्यौँ। त्यहाँ जान पनि त्यतिखेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क ग्रिनलेज ब्याङ्कमा जान भित्र ढोकामा छिर्न पनि हामीलाई अलिकति धक लाग्थ्यो के, मलाई चाहिँ त्यस्तो लाग्थ्यो। पछि बिस्तारै ऊ चाहिँ अब फर्स्ट मुभर भएर आयो, तर ऊ चाहिँ फास्ट मुभर चाहिँ हुन सकेन। पछिल्लो चरणमा के गर्यो भन्दाखेरि जस्तै अब नबिल ब्याङ्क जस्तोहरू आइदियो होइन, अनि नबिल ब्याङ्कले चाहिँ तपाईँको फास्ट मुभर भएर गइदियो के कस्टमर बेसमा होइन, मिडल ग्राउन्ड। किनभने स्ट्यान्डर्ड चार्टर ब्याङ्क ग्रिनलेज ब्याङ्कले चाहिँ हाई लेभलको मान्छेलाई टार्गेट गरेर गयो होइन। हामी चाहिँ एकदमै ऊ घमण्ड भयो, हामी त तपाईँको एकदमै राम्रो ब्याङ्क एकदमै त्यो भनेर गयो। तर अहिले कम्पेयर गर्दाखेरि तपाईँको नबिल ब्याङ्क आयो, पछि अहिले चाहिँ तपाईँको ग्लोबल आइएमई ब्याङ्क, प्रभु ब्याङ्क, जस्तै अब एनएमबी ब्याङ्क, यस्ता व्यक्तिहरू एनआइसी एसिया ब्याङ्कहरूले चाहिँ त्यो अहिले तपाईँको चाहिँ अब स्ट्यान्डर्ड चार्टरको सेयरको चाहिँ भ्यालु हेर्नुभयो भने अब तिनीहरूको धेरै छोडेर अगाडि गइसक्यो। उनीहरूको एक्टिभिटिज क्रियाकलापले एकदम फास्ट मुभर भएर अरू ब्याङ्कहरू निस्किसक्यो है। पछि नै आएको हो नि त, फर्स्ट मुभर त होइन, तर फर्स्ट मुभर त ग्रिनलेज ब्याङ्कहरू नै हो होइन। तर दोस्रो तेस्रो पछि आउने ब्याङ्कहरूले चाहिँ तपाईँको फास्ट मुभर भएर स्ट्राटेजिकली उनीहरूले चाहिँ मिडल लेभलको कस्टमर र कन्ज्युमरलाई टार्गेट गरेर सेवा दिने भएको कारणले अब फर्स्ट मुभर चाहिँ लास्ट पनि हुनसक्छ। अहिले त्यही देखेको छ होइन। त्यति मात्रै नभइकन हामीले फोकस मुभर पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो है। तिनवटा एफ मुभर होइन, 3F मुभर भनेको चाहिँ फोकस मुभर भनेको चाहिँ हामी अगाडि बढ्दाखेरि एउटा लक्ष्यमा फोकस भएर गयो भनेदेखि तपाईँको त्यसमा पनि एकदमै सक्सेस हुन सक्छ। यो तिनवटा चिज चाहिँ हामीमा भयो भने, हाम्रो स्ट्राटेजीमा पर्यो भने एकदमै सक्सेस हुन्छ। तपाईँ हाम्रो प्रोजेक्टहरू चाहिँ एकदमै राम्रो भएर जान्छ र यसले चाहिँ अरू हाम्रो कम्पिटेटिभसँग चाहिँ हामीले तुलना अरूले हामीलाई त्यो गर्न सक्दैनौँ। अब हामी बजारमा आउँदाखेरि हामीले अरूले धेरै लिडिङ गरिसकेछ, तर एउटा कुरा के ख्याल राख्नु पर्यो भन्दाखेरि मलाई चाहिँ अपर्च्युनिटी र त्यो देखेको के हो भने यो कोरोना जब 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 क्राइसिस आउँछ नि देशमा अथवा संसारभरि, यसले एक चरणको चाहिँ इकोनोमिक चाहिँ क्र्यास बनाएको हुन्छ होइन। अब यो कोरोनाले अब अहिले देख्दैन, अब अर्को नेक्स्ट इयर चाहिँ एक प्रकारले इकोनोमिक क्राइसिस आउँछ होइन। त्यतिखेर त्यो रिजल्ट चाहिँ कोरोना यो वर्षको भन्दा अर्को वर्षको चाहिँ इकोनोमिक रूपमा असर ठुलो रूपमा पर्छ। तर मेरो बुझाइ र मेरो कन्सेप्ट, मेरो चाहिँ सोच के हो भने जब जब कन्सेप्ट के अरे क्राइसिस आउँछ त्यो बेलामा अपर्च्युनिटी पनि आउँछ। किन भन्दाखेरि धेरै कम्पनीहरू चाहिँ क्र्यास भएर गइसकेको हुन्छ। अब त्यो बेलामा एउटा स्ट्राटेजी बनाएर नयाँ प्रकारले निस्किने, अब यो चाहिँ हामी बजारलाई एनालाइसिस गरेर अगाडि बढ्न सक्यौँ भने, हामी त्यसमा फोकस भएर अगाडि बढ्न सक्यौँ र भने चाहिँ हामीले त्यो मार्केटमा हामीले अगाडि बढ्न सक्छौँ भन्ने एउटा अपर्च्युनिटी ग्र्याब गर्न सक्छौँ भन्ने चाहिँ मेरो मान्यता हो है। कति बज्यो? 47। अब अर्को कुरा चाहिँ त्यस 7 नम्बरमा चाहिँ मेन our strategy, हाम्रो मेन चाहिँ स्ट्राटेजी के हुनु पर्यो भन्दाखेरि प्रोडक्सन एन्टरप्रेनर। हाम्रो विशेष गरिकन यो अहिले ग्रुपमा अहिले मैले चाहिँ महसुस गरेको, मलाई फिल भएको कुरा चाहिँ के हो भने हाम्रो स्ट्राटेजीमा के हुनु पर्यो, मैले पटक पटक यो भनौँ हाम्रो एउटा त्यसमा पनि मैले मेरो प्रोफाइलमै एउटा त्यो बनाएर हामीले प्रत्येक हप्ताको त्यसमा एउटा मोटो राखेका छौँ, एउटा चाहिँ सेन्टेन्स राखेको छ। त्यसमा के छ भने एन्टरप्रेनर उत्पादन गर्ने भन्ने हाम्रो बृहत रूपमा एन्टरप्रेनर उत्पादन गर्ने अभियान हो भनेर मैले एउटा चाहिँ स्टेटमेन्ट बनाएको छु के। त्यो चाहिँ हामीले अहिलेदेखि पछि लास्टसम्म हाम्रो गोल त्यसमा पछाडिसम्म जानुपर्छ। किन भन्दाखेरि अहिले संसारमा र नेपालमा सबैभन्दा समस्या भनेको हामी बिजनेस गर्नेहरूलाई थाहा हुन्छ के, सबैभन्दा समस्या भनेको के हो भन्दाखेरि पहिलो समस्या भनेको ह्युमन रिसोर्सको चाहिँ समस्या हो। किनभने व्यवसाय चाहिँ जसले पनि सुरुवात गर्न सक्छ, पैसा छ भने स्टार्टअप गर्न सक्छ होइन। तर व्यवसाय सञ्चालन गर्दाखेरि, एउटा उद्योग सञ्चालन गर्दाखेरि दुईटा चिज चाहिँ एकदमै अनिवार्य हुनुपर्छ। पहिलो कुरा चाहिँ इन्भेस्टर र चाहिँ म्यानेजमेन्ट टिम, दोस्रो कुरा चाहिँ भनेको ह्युमन रिसोर्स व्यवस्था म्यानेजमेन्ट र अथवा के अरे यो ह्युमन रिसोर्सेस होइन, जो चाहिँ कर्मचारीको चाहिँ व्यवस्थापन, यो दुईटा कुरा हाम्रो नेपालको कम्पनीहरूमा प्राय हामीले मैले बुझेको र मैले चाहिँ जानेको, मलाई अनुभव भएको कुरा के हो भने नेपालको जति पनि उद्योगहरू कल कारखानाहरू खोलेका छन् ती कल कारखानाहरू चाहिँ तपाईँको कसैले खोलिदियो र त्यो बिना भिजन होइन, एन्टरप्रेनरले खोलेको होइन कि एउटा कुनै इन्भेस्टर, साधारण इन्भेस्टर पैसा छ म पैसा लगानी गर्छु भन्नेले मात्रै त्यसलाई प्यासिभ इन्भेस्टर भन्छ के। प्यासिभ इन्भेस्टरले लगानी गरेको, प्यासिभ इन्भेस्टरको बाहुल्यताले लगानी गरेको कम्पनी चाहिँ प्यासिभ नै हुन्छ। त्यो रिजल्ट चाहिँ भोलि गएर भत्किन सक्छ, ठोकिन सक्छ, चाहिँ ढल्न सक्छ। तर मैले चाहेको यो ग्रुप चाहिँ के हो भने हामी एक्टिभ एन्टरप्रेनरहरूबाट उत्पादन खोलेको एन्टरप्राइज या कुनै एउटा उद्योग कल कारखाना कुनै प्रोजेक्टहरू छ भने पहिलो कुरा भनेको चाहिँ अहिले हामीले जुन सिक्ने र कमाउने र सिकाउने भन्ने चाहिँ प्रिन्सिपल र त्यो चाहिँ स्ट्राटेजी के हो भने अलिकति ज्ञान भएका व्यक्तिहरू जब पहिलो हामीले चाहिँ एन्टरप्रेनर उद्यमशील व्यक्तिहरूले उत्पादन गरेपछि अनि त्यो एन्टरप्राइजहरू चाहिँ स्टार्टअप आफै हुन्छ भन्ने मूल्य मान्यता हो। नेपालमा चाहिँ एकदमै आवश्यक देखेको र खाँचो देखेको र ल्याकिङ भएको अथवा चाहिँ त्यहाँ चाहिँ एउटा ग्याप भएको कुरा नै त्यही नै हो। पहिलो कुरा हामीले जस्तै मलाई फिल भएको छ जब हामीले चाहिँ डिपार्टमेन्ट स्टोर खोल्यौँ र लगभग त्यहाँ हामीले चाहिँ कर्मचारीको रिक्रुट गर्दाखेरि होइन, अब एनाउन्स गऱ्यौँ, पब्लिस गऱ्यौँ, नोटिस गऱ्यौँ, बाहिर चाहिँ एडभर्टाइज पनि गरियो, तर एकदम थोरैभन्दा थोरै चाहिँ त्यो एक्सपिरियन्स व्यक्तिहरू कर्मचारीहरू एप्लाई गर्यो के, जुन चाहिँ कच्चा उनीहरूलाई सिकाउने तपाईँको अरू ठाउँमा काम नगरेको अनुभव नभएको र चाहिँ इच्छा भएको उनीहरूलाई सिकाउनलाई कम्तीमा जस्तै अब काम गरेको एक्सपिरियन्स गरेको छ भने चाहिँ अब चाहिँ उसले आउने बित्तिकै काम फटाफट गर्थ्यो। तर के भयो भन्दाखेरि कच्चा भएको कारणले उसलाई सिकाउनै टाइम लाग्यो कि 1 वर्ष 2 वर्ष चाहिँ मतलब सिकाउने एक्सपिरियन्स हुनै टाइम लाग्यो, उसलाई चाहिँ हात बस्नै टाइम लाग्यो। अब तपाईँ हामी विदेश जानेलाई थाहा छ, सुरुमा तपाईँको जाँदाखेरि तपाईँको 3 महिनासम्म कति दुःख हुन्छ यो सबै पुरा। मेरो चाहिँ के हुन्थ्यो भने 3 महिनासम्म यो पुरा यो गाँठो गाँठो चाहिँ सुनिएर है काम गर्दाखेरि पुरा सुनिन्थ्यो, हात दुख्थ्यो है, पुरा ज्यान दुख्ने, किनभने तपाईँको काम त थोरै गरेको छ, उनीहरूले सिकाउँदा पनि टेन्स तनाव। अनि जब अब काम हात बसिसकेपछि त काम त्यही काम हो, तर फटाफट हामी एकदमै हल्का प्रकारले चाहिँ सजिलैसँग हामीले गर्न सक्थ्यौँ होइन र। त्यो यति स्किल र नन स्किलमा यति धेरै डिफ्रेन्ट हुँदो रहेछ। तर नेपालमा चाहिँ कस्तो छ भने अहिलेसम्म उद्योग कल कारखानामा अथवा मेन पावरहरू ह्युमन रिसोर्सहरू चाहिँ नन स्किल लेबरहरू धेरै छन्, स्किल लेबरहरू कम छ। त्यस कारणले हामी चाहिँ एन्टरप्रेनरहरू भनेको चाहिँ पहिला हाम्रो टार्गेट चाहिँ उद्यमशील व्यक्तिहरू, उद्यमीहरू चाहिँ पहिला एकदमै सक्षम स्किल चाहिँ अथवा केही न केही बुझेको चाहिँ हुनु पर्यो, त्यसपछि मात्रै उसले व्यवसाय सञ्चालन गर्दाखेरि ऊ टिक्न सक्छ होइन, उसले चाहिँ खट्न सक्छ होइन। अनि धेरै जसो कस्तो छ भने नेपालमा चाहिँ तपाईँको पैसा छ लगानी गर्यो, अनि स्टाफको भरमा कर्मचारीको भरमा ऊ चाहिँ कम्पनी चलाएको हुन्छ। अब त कम्पनी चलाउने इन्भेस्टरले लगानीकर्ता पुँजीपति चाहिँ लगानीकर्ताले उसले त्यो बारेमा राम्रोसँग ज्ञानै थाहा छैन, तर उसले उद्योग सञ्चालन गर्नलाई चाहिँ के लगानी गरेको छ भने त्यो कम्पनी चाहिँ लङ लास्टिङ जाँदैन। त्यसले उत्पादन गरेको कम्पनी यदि कर्मचारी चाहिँ त्यहाँ एक ढिक्का भएर निस्किदियो भने चाहिँ त्यो कम्पनी कोल्याप्स भएर जान्छ, जुन चाहिँ हाम्रो नेपाल सरकारको धेरै उद्योगहरू त्यस्तो भएको छ होइन। अब सरकारी निकाय मार्फत चाहिँ नियुक्त गरेको व्यक्ति सञ्चालक समिति अथवा त्यसको चाहिँ प्रबन्ध निर्देशक हुन्छ। अनि त्यो चाहिँ तपाईँको उसले ऊ रन्जेल राम्रो मान्छे छ भने चल्यो, अनि ऊ राम्रो मान्छे निस्किएपछि अर्को मान्छे आएपछि फेरि गयो जस्ता तस्तै भयो। त्यो भनेको के हो भने त्यो चाहिँ राम्रो रिजल्ट होइन। हामीले सोच्ने चाहिँ के हो भने पहिला हामी आफै चाहिँ एन्टरप्रेनर भएर सिक्नु पर्यो र यस सम्बन्धी ज्ञान हासिल गर्नु पर्यो। हामीसँग अनुभव केही थोरै कुरा भए पनि ज्ञान भयो भने बल्ल हामीले उत्पादन हामीले स्टार्ट गरेको स्टार्टअप इन्टरप्राइजहरू चाहिँ त्यो चाहिँ दिगो रहन्छ। हामी खट्छौँ, हामी आफै पनि, हामी इन्भेस्टर पनि हौँ, हामी वर्कर पनि हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र अर्को त्यसपछि बल्ल मार्केटिङ गर्न सक्छौँ होइन, बजारमा हामीले लग्यो भनेदेखि त्यो तिनवटा च्यानलमा बसेर हामीले काम गर्न सक्यो, हाम्रो स्ट्राटेजी भयो भनेदेखि चाहिँ यो एन्टरप्रेनरले, इन्भेस्टरले बरु प्यासिभ इन्भेस्टरले छोड्न सक्छन्, ऊ चाहिँ क्विट हुन सक्छ, किनभने उसले फाइदा देखेन भने उसले छोडेर जान सक्छ। तर एन्टरप्रेनरले चाहिँ ऊ इन्भेस्टर पनि हो, एन्टरप्रेनर पनि हो, ऊ आफै पनि खट्छ भने उसले चाहिँ सितिमिति तपाईँको चाहिँ लास्टै नभएसम्म उसले छोड्दैन होइन, कम्पनी खतमै भएर नगएसम्म उसले छोड्दैन, तब मात्रै त्यो चाहिँ सस्टेन हुन सक्छ र दीर्घकालीन रूपमा उसले चाहिँ त्यसले मार्केट लिन सक्छ है। यो चाहिँ स्ट्राटेजीहरू हामीले चाहिँ अब चाहिँ जान्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ र यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ। त्यस कारणले अझै पनि अब थप कुराहरू छन्, तर पनि आज चाहिँ अब समयको पाबन्दीले गर्दाखेरि आजको समय यति नै भन्न चाहेँ र थप कुराहरू म पछि फेरि कन्टिन्यू गर्नेछौँ र चाहिँ यसलाई यो स्ट्राटेजीको पार्टलाई चाहिँ आजको लागि मेरो तर्फबाट यति नै भन्न चाहेँ। र हाम्रो एभेन भाइ चाहिँ स्वागत छ, तपाईँ पछि जोडिनु भयो है, र खुसी लाग्यो जो जो पछि जोडिनु भएको छ।
हजुर सर, हजुर। सर, यो रेकर्ड आजको सेसनको यो भिडियो रेकर्ड पनि यसो उपलब्ध गराउनलाई सर।
ए हुन्छ, मैले चाहिँ रेकर्ड चाहिँ गरेको छु। हुन्छ, मेरो तर्फबाट चाहिँ मैले भ्याएँ छोटकरीमा र यहाँहरूको चाहिँ विस्तार के अरे केही छ भने यसो राखिदिनु होला र मेरोमा कुनै करेक्सन छ भने तपाईँहरूले कमेन्ट गरेर सबै कुरा राम्रो छ भनेर पनि नभनिदिनु होला होइन, राम्रो त राम्रै छ, केही कमेन्टहरू पनि गरिदिनुहोस् र आगामी दिनहरूमा अझै हामी अझै डिस्कस डेप्थमा गएर चाहिँ अगाडि बढौँ र मेरो तर्फबाट चाहिँ भ्याएँ र यहाँहरूले आफ्नो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ।